यता साइड साइडमा।
मलाई रुगा लागेर होला, मलाई डर लाग्यो है।
ए ए ए।
के चिया बेच्ने भाइहरू हुन्छ, दिदी चिया खाने।
अँ, चिया बेच्ने जस्तो देखियो हल्का। दाइले उल्लु बनाए यार मलाई।
त्यो कालो छ नि, त्यो व्हेलको मुभमेन्ट हो।
ए।
अहिले फेरि पारमा गर्छ त्यसले, देख्यौ?
आफ्नै छ पारा मेरो, बेग्लै छ आनी बानी।
के रे मम्मी?
Victor higher.
Highway?
Higher.
All my life मलाई यस्तै लाइफ चाहिएको थियो, अनि अहिले म पाउँदाखेरि चाहिँ म किन यस्तो भएको, म अलिकति I can do it भनेर हिँड्नुपर्छ, मैले मेरो एनर्जी किन डाउन डाउन पारिराखेको छु जस्तो फिल भएको। Hi everyone, this is Sarmi.
Hello everyone.
Welcome or welcome back to my channel.
Channel.
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको सुरुवात गरौँ इन अस्ट्रेलिया। अनि After 2 days होइन, हामी बल्ल बल्ल घुम्न निस्कियो होइन, धेरै दिन भएको पनि छैन।
Yes. 2 days त भयो नि।
सो हामी अलिकति मलाई अलि एडजस्ट गर्नु र सोसलाइज हुन अलिक टाइम लाग्छ है, बिस्तारै कोपअप गरेर हिँडिराखेको छु। अनि आज चाहिँ हामी बिच हेर्न आएको। अनि ओ my God, ए आइल्यान्ड, यो बिच होइन आइल्यान्ड हो।
बिच होइन, island हेर्न आएको बुढो हामी। आइल्यान्ड जान लागेको, टापुमा जान लागेको कि टापु।
ओके, हामी टापुमा जान लाग्यो, तपाईँहरूलाई नि हामी लिएर जान्छ आइल्यान्डमा। यहाँबाट एकदमै राम्रो देख्यो। अनि मलाई चाहिँ कस्तो अड पनि किन लाग्छ भने भिडियोहरू बनाउन सबै अरू मान्छे झन् मलाई अड नलाग्नु पर्ने नि, झन् मलाई अड लागिरहेको छ कि।
जाऊँ, जाँदै बोल्दै गरे हुन्छ कि।
अनि हामी यता जाने हो, फेरि यहाँबाट घाम आइरहेको छ कि, देख्नु न पछाडिको कस्तो दामी।
होइन, बोल न नर्मल। यता नि राम्रै आउँछ कि, यता फर्किँदा।
सो गाइस है, मलाई चाहिँ बोल्न कस्तो अप्ठ्यारो लाग्यो ह। अनि मलाई के म के आज हामीले ब्याङ्क स्याङ्क होइन, अब मेरो नम्बरहरू नि निकाल्नु हो, एकाउन्टहरू बनाएको थिएँ है।
वाउ।
ओ my God, मलाई के त्यो मान्छेहरू होइन कस्तो फास्ट, अनि म कति स्लो जस्तो फिल भएको के कसम।
उयो
मैले अनि रूपसानलाई भनेको अब यो मान्छेहरू कति फास्ट, म कति स्लो, म त सक्छु र जस्तो फिल भएको।
ऊ देखाइदेऊ, ऊ त्यो island बुढो देखाइदेऊ न।
My God, त्यस्तो भ्यू
ऊ त्यो हो क्या आइल्यान्ड, त्यो तालबाराई जस्तै के टापु बिचमा।
हेर्नुहोस् गाइस, उता जाने हामी।
ऊ टापुमा जाने हो कि
हेर्नु न यता साइड साइडमा। म त बिच सोचिराखेको हौ, आइल्यान्ड रहेछ, तर बिच पनि होइन रूपसन यो।
आइल्यान्ड। बिच त हो, तर फोहोर बिच हो कि, त्यस्तो उ छैन।
अँ
बिच हेर्न त हाम्रै घर नजिकै छ नि, भोलि जाउँला नि।
त्यही हो गाइस, यस्तो राम्रो इन्भाइरोमेन्ट छ, मलाई चाहिँ मजा लागेको छ।
हामी जाँदैछौँ अहिले
तर मलाई घरिघरि चाहिँ म एकदमै स्लो रहेछु, म चाहिँ मान्छेहरूसँग अलिक बोल्नुपर्छ, किनकि मैले खासै रेस्पोन्स नै गर्दिनँ कि धेरै मान्छेहरूले अब भन्दा मैले thank you भनिदिन्छु नि, have a great day त्यस्तो भन्दा आउनु। अनि रूपसनले आज हामी ब्याङ्क स्याङ्क कता कता गएको थियौँ नि त, अनि रूपसनले अलिकति रेस्पोन्स गर, यसरी यसरी हुन्न, have a great day भन्नुपर्छ एन्ड त्यहाँदेखि सिकेर आएको थिएँ मलाई।
बोल्नुपर्छ भनेको।
त्यही हो। अनि हामी सबैजना यहीँ छौँ, यसरी हिँडिराखेको छौँ।
ऊ हाई गर्नु पऱ्यो अरे मम्मीले तिम्रो भ्लगमा। जाऊ मम्मीलाई हाई गराइदियो,
यहाँ पहिला पनि घुम्न आएको ठाउँ हो।
देखाइदियो त मम्मीलाई।
हेलो मम्मी,
हेलो, हाई, सब एकदमै एकदमै
देख्नुभयो आफूलाई?
सिधा फर्क न, यता फर्क त।
देखेँ। ल हेर्नुहोस् त, हेर त यता। मैले यहाँ टिकटक बनाएको हो, अहिले पनि रमाइलो लाग्छ सबैजना आएर घुम्दाखेरि। यहाँ हेर्नु त त्यहाँ अहिले बनाउने हो अहिले फर्कँदाखेरि।
अहिले चाहिँ टिकटक बनाउनु हुन्न?
राम्रो है? वाउ, सो प्रेटी रूपसन पुरै क्यारी गरेर बसिरहेको है,
मम्मी त डान्स गर्नलाई रेडी हुनुभयो। आम्मा, यहाँ हेर त्यो दामी देखेको,
दामी देखियो।
हेर त। मलाई त उस जस्तो देखेछ अरे कि त्यो लेक साइडमा के चिया बेच्ने भाइहरू हुन्छ, दिदी चिया खाने
के जस्तो? अँ, चिया बेच्ने जस्तो देखियो हल्का। यो कुन ठाउँ हो रे?
यो भिक्टर हार्बर।
भिक्टर हायर, Victor higher,
के रे मम्मी? highway?
Higher,
Victor Harbour तर राम्रो है।
Victor higher. उता हेर्नु न,
आमा यताबाट जाऊँ न, यस्तो रहेछ कि बाटोहरू पनि
अलि अगाडि
यो चाहिँ ट्राम हिँड्ने बाटो हो बुढो,
पुरा।
नजिकै त नजिक।
के
यो चाहिँ ट्राम हिँड्ने बाटो, ट्राम, पुरानो ट्राम हिँड्ने बाटो के, ट्राम।
ल ऊ आयो सबैजना।
पहिला पहिला चाहिँ ट्राम हिँड्थ्यो अरे कि उहाँ वारेर पारे सिसीले भनेको होइन सिल?
हेर्नु कति राम्रो। अनि त्यो कलर के कस्तो मजाले देखिएको है, पिङ्क,
यो ट्राम हिँड्ने बाटो होइन पहिलाको? घोडा हिँड्ने बाटो।
उहाँबाट देख्छ अझ उतैबाट।
यहाँ अरू बेला चाहिँ घोडाले ट्राम तानेर लिएर जान्छ कि हामीलाई उहाँ।
यहाँ
ए त्यस्तो रहेछ।
बुझ्नुभयो? ल गाइस,
आज छैन, अरू बेला चाहिँ हुन्छ।
मान्छे रूपसनको दाइ।
छु, so pretty.
Look, Sharmi, I found a seashell.
Oh really?
Yeah.
मलाई त्यस्तो रुखहरू भयो भने कस्तो राम्रो लाग्छ हौ। I'm pure October girl है। मलाई यस्तो त्यो ब्राउनिस टाइपको अहिले जुन भइरहेको छ नि, दामी लाग्छ कि।
मम्मीको टिकटक बनाएको थिएन मम्मीले।
वाह, सो प्रिटी।
मोबाइलै भएन कि मम्मीको के
राम्रो उ त्यो हेलोमा थिएछ हेलो।
चुप्पा। हामी हिँड्दै हो गाइस, सनसेट भइसक्यो। अनि त्यही हो, कस्तो राम्रो भ्यू भएको छ, my God. अनि हामीहरू चाहिँ स्टिल माथि जाँदैछौँ। माथि जाने बेलासम्म आएर नो डार्कै हुन्छ जस्तो लाग्छ, त्यही भएर अलिकति स्पिड मेरो रफ्तार बढाउनु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो। अनि मलाई कस्तो अड लाग्थ्यो कि यहाँ, मलाई नेपालमा भन्दा यहाँ अड लागिरहेको छ। I don't know. अनि मलाई कस्तो फिल हुन्छ भने म अलिक स्लो भएछु क्या हो जस्तो आज फिल भएको थियो मलाई यताउता सबै गर्दाखेरि। अनि लाइक के म यस्तो घुमेको होइन नि त, यताउता गइरहेको छु। अनि अब मलाई सजिलो भयो भने म बस्ने नै हो भन्ने सोचेको छु नि त।
वाउ।
अनि त्यही भएर यताउता गर्दाखेरि म चाहिँ कस्तो मेरो लाइफै कति स्लो रहेछ जस्तो फिल हुन्छ। अब तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुन्न? झन् म त पोखराबाट एकदमै त्यो चिल गर्ने ठाउँबाट हो, म मान्छे नि त्यस्तै हो, चिल गर्ने। त्यस्तो बाठी त छु होला, तर त्यस्तो टाठो बाठो चाहिँ छैन। बाठो त भइहाल्छ जो नि आफ्नो लागि होइन कि, तर मान्छेहरूसँग मलाई इन्टरेक्टै गर्न आउँदैन कि आउँदैन।
बाटी त तिमी त कहाँको फुल चोर्ने बाटी हो नि।
अनि त्यही हो, बिस्तारै सिक्दैछु। अनि ऊ सबै रूपसनको फ्यामिली मेम्बर अगाडि छ। अनि मैले किन चिनाएन चाहिँ नभन्नु होला, किनकि कतिलाई भिडियोमा आउन मन लाग्दैन, सो मैले प्राइभेसीहरू राखिदिन्छु कि।
तिम्रो चाहिँ होइन, तिम्रो फ्यामिली मेम्बर होइन,
अनि अब भिडियोमा आउनु मन नलागेपछि मैले जबरजस्ती लिएर आउने कुरा भएन।
मेन्टेन गरेको थाहा भयो।
अनि म त्यस्तो टाइपको छँदै नि छैन जबरजस्ती आउनु आउनु भन्नको लागि। अनि त्यति कम्फर्टेबल नै छैन नि त होइन। के थाहा आउने दिनमा एकदम कम्फर्टेबल हुन्छ कि, अनि ए चिलो के आउनु भनेर जस्तै जान्दै।
युज टु भएपछि।
बल्ल दुई आज थर्ड डे होइन हाम्रो अस्ट्रेलियामा। सो या
बल्ल थर्ड डे त हो नि। फर्स्ट डे त सुतेरै बित्यो। हिजो
जेट ल्याग लागेर कस्तो भयो थियो मान्छेलाई।
चाहिँ हामी एकछिन घुम्यो है। हिजो एकछिन घुम्यो अनि आज त हो। हिजो हाम्रो सानो सानो कामहरू त भइरहेछ।
म एकछिन घुम्यो, सानो सानो काम भइरहेको छ। अनि मलाई के कस्तो मेरो मनै आत्तिएको कि यहाँ सबै
आउने बित्तिकै पहाडै उचाल्ने पनि त होइन।
कस्तो फास्ट देखेर होइन, मलाई एडिलेड त फास्ट लाग्छ, म सिडनीमा गयो भने त म त हुन्छ होला। अनि मैले के यस्तो एडिलेड चाहिँ मैले दामी एकदम एकदम बिल्डिङ डेन्जर होला त्यस्तो सोचेँ, त्यस्तो होइन, अलिकति चिल टाइपकै भाइब आइरहेको छ मलाई अहिलेसम्म एडिलेड।
त्यस्तो नै हुन्छ, नेचुरल छ कि, तर नेचुरल छ।
तर मलाई चाहिँ त्यो सिटी लाइफ छैन मलाई थियो नि। आज के रूपसन र म मलतिर गएको थिएँ होइन, म्यारियनमा गएको थियो।
म्यारियन
अनि त्यति बेला कि म कि त हिँड्दा हिँड्दा त्यो खैरेहरूलाई त्यो डिफ्रेन्ट मान्छेहरूलाई देखेर कि म हाँस्दै हिँडेको कि आज।
राम्रो।
अनि मलाई अल my life मलाई यस्तै लाइफ चाहिएको थियो।
अझ सिटी गएकै छैन
अनि अहिले म पाउँदाखेरि चाहिँ म किन यस्तो भयो, म अलिकति I can do it भनेर हिँड्नुपर्छ, मैले मेरो एनर्जी किन डाउन डाउन पारिरहेको छु जस्तो फिल भएको, त्यही हो।
त्यस्तो।
अनि मैले हिजो अस्ति नि भ्लगहरू बनाएन नि त, अप्ठ्यारो लागेर। अब मलाई जति अप्ठ्यारो लाग्यो नि म चाहिँ डेली हाल्छु अनि म सेयर गर्छु तपाईँहरूलाई मलाई कस्तो फिल भइरहेछ मेरो दिनहरू होइन।
गर्नु
एडजस्ट गर्न मलाई लास्टै गाह्रो भइरहेछ भने म भनिदिन्छु होइन, सबै जे जे मलाई फिल भयो त्यो चाहिँ म भन्छु। मेरो यो नेचुरल फर्स्ट एक्सपिरियन्स हो नि त, त्यही भएर मलाई भन्न मन छ गाइस, त्यही हो। अनि the view is so pretty. अझै माथि गएपछि एकदम रमाइलो हुन्छ होला होइन।
हार्बर टाउन। अब भोलि झन् सिटी जाने हो हामी।
म के अब मलाई एकदम डर लाग्यो नि, I can do it भन्ने मेन्टालिटीले हिँड्छु। अनि यस्तो हो पोखरा भाइब छ है रूप सर?
यहाँ छ जेस त्यस्तै हो।
पोखरा जस्तो लाग्यो?
पोखरा भन्दा पनि म त पहिल्यै आइसकेको भएर एडिलेडै जस्तो लाग्छ।
आम्मामा यहीँ आइसकेको थिएँ पहिले।
यहाँ त आएको छैन है।
किन किन आएको?
त्यस्तै हेरिराखेको हुन्छ मान्छेहरूले, हाई भन्नुपर्छ कि बुढो। तिमी चाहिँ अप्ठ्यारो मान्दो रहेछ, बोलिदिनु पर्छ कि यिनीहरूलाई।
तर म भ्लगमा यसरी हेरिरहेको छु, मलाई हाई गरेको कसरी थाहा हुन्छ?
हाई हाई भन्नु बोलिदिनु।
अँ, तर म एकदमै इन्ट्रोभर्ट मान्छे हो, अब सिक्छु। अब इन्ट्रोभर्ट भएर भएन, काम गर्न थाल्यो भने झन्।
हेर झन् यहाँबाट। ओहो मम्मी हेर्नु टिकटक बनाएको बनाएको हेर अघिदेखि।
My God, रोशनको मम्मी चाहिँ खुसी हुन्छ मेरो भ्लगमा आउनलाई।
mummy त टिकटक स्टारै हुने भयो आज, TikTok star.
Always ready.
मम्मीले बाबालाई मिस गरे छैन क्या है?
अँ, मम्मी मस्त हुनुहुन्छ, मस्त।
सोलो ट्रिप हान्यो मम्मी।
मस्त रिल्याक्स हो कि म त अब।
तर यो क्यामेराबाट कस्तो राम्रो आउने रहेछ, तर डे लाइटमा मात्र राम्रो आउने रहेछ। आउनु त मम्मी, आउनु, हामी तिनजनाको सेल्फी हानौँ।
ऊ त्यहाँ पनि दामी आयो।
यता आउनु रुप्सान।
त्यहाँ ढुङ्गामा हेर नि झन् कति राम्रो आयो।
ल,
ल
ऊ त्यहाँ ढुङ्गामा हेर नि कति राम्रो आयो।
हाम्रो थम्बनेल यसरी नै भन्छ कि जहिले पनि।
आमा ब्याग देखाउँदै हेर त
ओहो कति राम्रो रहेछ
ऊ ब्याक।
है, खतरा देख्यो यार।
है।
यो चाहिँ अलिकति खतरा ठाउँ रहेछ। यहाँ नि फोटो खिच्न पर्छ होला
हो त्यहाँ
कता?
यहीँ, यहाँ उभिएर हामी सबै बस्ने।
यतापट्टि।
अँ
सबै बसेर फोटो खिच्नु,
तर केही त देखेको छैन पछाडि।
होइन, यो क्यामेराले जस्टिस नगरेको होला कि।
एउटा खिच्ने हो। ए ल खिच खिच।
ल्यान्डस्केप खिच्यो भने चाहिँ सानो यहाँ त।
होइन तिमी खिच
होइन, सबैजना खिच्ने भनेको होइन,
एउटा खिच न तिमीले।
न एउटा।
म त धेरै खिचेँ कि अघिदेखि खिच्दै खिच्दै आइरहेको
खिच खिच
के छ खिच।
सबैजना।
खिच के खिच, उसमा हाल्न काम लाग्छ। दुला भ्याकेन्सी दुला चाहिएछ
ए हो मुन देखियो माथि।
आऊ
ऊ त्यहाँ केही देखियो?
ल आऊ बुढा आऊ रे त।
म यसरी खिचिदिन्छु।
ल अँ यसरी नै हुन्छ बरु यार, त्योभन्दा त सेल्फी भन्दा।
खै साइड साइडमा जानु न।
हाई गरिदेऊ बाबु।
होइन,
रूपसँग यता जाउनु, यता।
ल
रुप्छन् अर्को बाबु उता जाऊ रे के।
अर्को भयो अरे।
ल
के ल।
मलाई सेक्यो।
ल बाबु हाई गरिदेऊ।
हाई गरिदेऊ।
भयो, पोज यति हो।
अँ
अँ
ल जा।
ल दामी भयो। ल
यस्तो रहेछ, पुरै रक एन्ड रोल रहेछ नि त यतातिर त।
हो त्यहाँ खिच्नु बरु।
ए यो त हिप्पो जस्तो रहेछ, हिप्पोपोटामस। वाह, सो प्रिटी।
होइन बसेर खिच्नु
ठाउँ त खतरा राम्रो छ यार। अनि त्यस्तो चिसो पनि छैन हौ, जाडो महिना रे, तर त्यस्तो चिसो छैन।
हात्ती जस्तो छ।
हा, खतरा आयो जस्तो अब यो। वाह,
ओहो यो ढुङ्गा हेर्नु
ल यहाँ खिच्नु न, एक पुरै भ्यू देख्दैछ।
ओ my गड, त्यो कलर कस्तो राम्रो फ्यालेको कि, त्यो रेड येल्लो ओरेन्ज टाइपको, अनि स्काई ब्लू। ओ my God, मलाई त यस्तो सेड्स अफ कलर हेर्न मजा लाग्छ। हँ,
यो ग्रेनाइट रकहरू कि
त्यहाँ उता
ए यो, ए यिनीहरू
ऊ यहाँ राम्रो आउँछ बुढो, यहाँ सनसँग बसेको ठाउँ है।
मम्मी तपाईँ अलिकति माथि जानु त एकछिन।
ब्लू पिङ्किस। वाह, my God, कस्तो पिङ्क।
ऊ त्यो कालो छ नि, त्यो व्हेलको मुभमेन्ट हो कि।
ए
अहिले फेरि पारेर गर्छ त्यसले, देख्यौ?
ए ऊ त्यो
अँ त्यो व्हेल आउँछ क्या यहाँ, व्हेल घुमिरहेको छ। अँ ऊ
वेल हो कि म यहाँ जुम गरेर बसिरहेको छु। खै त निस्किएन त बाहिर हो र।
अब आउनु लाग्छ ऊ आयो, ऊ आइरहेछ, हिँडिरहेछ, ऊ त्यता आइसक्यो, बिचमा आइसक्यो।
हिँडेछ है।
ए त्यस्तो आउँदो रहेछ है।
होइन कहाँ र, म के देखेकै छैन फेरि।
उहाँ बिचमा के अहिले त आएन, अघि उहाँ फ्यार्र गरेको थियो नि पानी।
त्यता चाहिँ पुरै ओरेन्जी है सनसेट भएर, अनि यतापट्टि हेर्नु न कस्तो ब्लू र पिङ्कको कम्बिनेसन, सो प्रिटी। अनि मुन पनि के यस्तो खतरा खतरा लागेन?
तिम्रो बेस्ट होइन मुन।
अँ कस्तो राम्रो है। वाह, कस्तो प्रिटी,
तर यहाँ पौडी खेल्न कति मजा आउँछ होला है।
I love it. वाह, यस्तो प्रिटी।
यही भन्छ यहीँ घुमेको मात्रै क्या है। मेरो पनि थियो नि एउटा यस्तै भ्लग समुद्रमा मात्रै हेरेको थियो तिमीले दसैँको बेला।
यता हेर न, यो 360बाट खिचे जस्तै हुँदो रहेछ यस्तो गरे।
दामी।
360 vibe only.
मजाको छ कि है ठाउँ त।
अझै घाम गयो कि। अब घाम गएपछि चाहिँ के टेन्सन छ भने यो क्यामेराले राम्रो खिच्दैन कि।
अँ है, मोबाइलै चाहिन्छ अब।
घाम हुने बेलासम्म चाहिँ फेरि खतरा खिच्छ, केही कम्प्लेनै होइन। नत्र लाइट चाहिन्छ, लाइटै राखेन। यहाँ फेरि अहिले विन्टर चल्यो नि त, ठ्याक्क अस्ट्रेलिया र के अरे नेपालको, नेपाल अरू ठाउँमा नि होला है, उल्टो छ कि।
न्युजिल्यान्ड पनि हो, अस्ट्रेलिया र न्युजिल्यान्डमा विन्टर।
यहाँ विन्टर हुँदा नेपालमा समर, यहाँ समर हुँदा नेपालमा विन्टर, त्यस्तो टाइपको रहेछ।
अँ
मैले पनि अब जान जान लागेपछि मलाई थाहा भएको, तर यहाँको विन्टर चाहिँ त्यो दसैँ तिहारमा हुन्छ नि त्यस्तो टाइपको छ, त्यो चिसो हावा चाहिँ चिसो फाल्ने, नत्र मैले यो भित्र केही पनि लाएन हौ, यो मात्र राखेको छु मैले।
त्यस्तो लास्टै चिसो। यहाँबाट जाऊँ न सर्टकट।
अबै सर्टकट।
भयो भयो।
डेन्जर छ यहाँ त, स्नेक हुन्छ भन्छ क्या अस्ट्रेलियामा।
अँ लास्टै धेरै हुन्छ।
त्यही भएर मलाई डर लाग्छ यस्तो झाडीहरूमा जानलाई, स्नेकले वाप्प घोप्यो भने फेरि मलाई सबसे डर लाग्ने भनेको स्नेक हो।
तर हामी धेरै उता जानुहुन्न होला कि किन होला किन होला न, जति उता गयो राति भएपछि फेरि जाडो हुन्छ, अनि हिँड्दै आउनुपर्छ नि त यहीँसम्म।
किन?
खास हामी धेरै टाढो जानु हुन्थेन क्या, अब फेरि भरे एक्लै फर्किनुपर्छ।
हिँड्नै त पऱ्यो। कस्तो एक्लै हो र, यत्रो ग्रुपै छ त।
भन्न खोजेको जाडो हुन्छ नि त भरे फेरि। मलाई रुगा लागेर होला, मलाई डर लाग्यो है।
えええ。
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
के बोले भाइ? के बोले? के बोले? साइको भन्दै यार, व्हेल भन्दै त्यस्तै गाइजहरूले।
त्यस होइन हो, ढुङ्गै हो कि त्यहाँ एउटा ब्ल्याक छ अनि ठोकिएको ठोकिएको दाइले उल्लु बनाएर मलाई।
तर व्हेलै होला है त्यो, के हो त त्यो?
त्यो त कालो छ नि, त्यो व्हेलको मुभमेन्ट हो कि।
ए
अहिले फेरि पारमा गएको त्यसले देख्यौ?
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
जहिले उल्लु बनायो भने चाहिँ हाइलाइट्समा हालिदियो, ओइ व्हेल व्हेल भनेको। हाइलाइट्समा हालिदियो भने त स्योर हेर्छ यार मान्छेले। साँच्चैको व्हेल देखेछ।
मान्छेहरूले यत्तिकै नि हेर्छ नि होइन, तपाईँहरूलाई म मन परिहाल्छ नि।
यता यता माया
अब
डाँडा देख्नै हुन्न, नेपालीहरूलाई फेरि डाँडा देख्नै हुन्न, चढिदिइहाल्नु खोज्छ।
यता जानु लाग्यो, सोइसान गएको नि तल जाने माथि गएको कि
अँ पैसा त हराएकै हो।
त्यही हो गाइस। यसरी मात्र हिँड्नु कस्तो हुन्छ होला?
मजा आउँछ।
यो नि समुद्र त हो रे,
अँ
यो पनि समुद्र हो भनेपछि बिच त भयो।
कहाँ बिच हो र ल? बिच भनेको त समुद्र किनारे हो कि, यहाँ कहीँ किनारो छ त नि, हेर न ढुङ्गै ढुङ्गा मात्रै।
ए
समन्दर किनारे होइन नि त यो।
अब I think म फोनबाट आउँछु होला रूपसनको। यता हेर न, 360।
यस हेरिरहेको छु मैले, सानो देखेको होला कि मलाई पछाडि भनेको।
चाय दे दो भैया, चाय दे दो।
तर यस्तो अँध्यारो भयो, तर अहिले त उज्यालै आयो त क्यामेराले है।
ए यहाँबाट झन् उज्यालो आयो त साइडबाट,
अँ के अँध्यारै भयो नि उज्यालै देखियो क्या अहिलेसम्म नि। यतिको त धानेकै हो।
चरा खराको।
अँ म्याग्पी हो कि। ए अल्बाट्रस, अल्बाट्रस।
दाइले फेरि वेल भने क्या हो?
अँ होइन, डल्फिन, डल्फिन बुढो,
हो र?
डल्फिन त कति धेरै छ।
स्योर हो?
अँ त्यो हो, डल्फिन त धेरै छ।
कता हो? हामी त पुरै एउटा डाँडै चढ्न लागेको जस्तो भयो त, पुरै घुम्यो।
त्यो होइन कि
आयुष औ।
अँ।
One day we'll zap away bell sounds to kiss.
So pretty. म कुर्दियो यार, म धेरै अगाडि आएँ जस्तो लाग्यो। मान्छेहरू आउँदै हुनुहुन्छ, अलि धेरै नै अगाडि आएछु म त। फेरि हिँडेपछि त ए एक्लै हिँडिदिन्छु हौ, मलाई त मान्छे चाहिन्न। तर यहाँ दुईवटा बाटो, यताबाट पनि बाटो रहेछ, यताबाट पनि बाटो रहेछ। अब कुन बाटो जाऊँ भयो? दुईवटा बाटो। एउटा स्टार देखेँ मैले। So pretty.
Pretty view. आउँदैछ मान्छेहरू। कस्तो राम्रो देखेको हो। खास हामी यहाँ पिकनिक खाने भनेको कहाँ गएर खाने हो? नेभर एन्डिङ बाटो हो त, हेर्नु न, जता गयो त्यतै बाटो। बल्ल आउँदैछन् मान्छेहरू। यो प्रिटी छ तर। ओइ चरा भाग्यो, कता गयो रूपसन स्लो मोसन त? म यहाँ बोकेर हिँडिरहेको छु सामान। रूपुजी डेन्जर धेरै बोक्यो। ऊ रूपसन त उता रहेछ, ऊ त्यहाँ। ल गाइस, जाँदै गरौँ अब। राम्रो छ यहाँ, प्रिटी छ। यस्तो पाराले पछाडिको मान्छेहरूको पाराले चाहिँ एकदम ढिलो हुन्छ होला। यहीँ बस्ने हो दाइ? यहीँ बस्ने हो कि माथि हो? ए झर्ने हो? यो सामान बस्न लिएर आएको सामान पिकनिक भनेर। तल झर्ने हो रे, अब तल झर्ने हो रे। अँ त्यो सबै चिया हो।
चिया छ यहाँ, चटपट छ अरे। यहाँ त जाडो हुन्छ, जाडोमा हावा चल्छ नि धेरै।
कहाँ बस्ने र?
कतै एउटा यसो कोप्चामा बस्नुपर्छ कि
ऊ त्यहाँ अघि दाइ जानुभएको ठाउँ राम्रो थियो।
तर भ्यू देखिन्न होला नि त।
अँ
अँ यता चाहिँ हावा लागेन रहेछ।
यत्रो बिचरा रूपसनले हेर्नु। खै रूपसन चियावाला, खै ओ चिया दाजु।
यत्रो बोकेर ल्याएपछि त खानु पऱ्यो नि यार। ए चिया चटपट, नेपालीहरू फेरि चटपटै बोकेर हिँड्छ जसरी।
चटपट आलुको अचार।
ऊ तल्लोपट्टि होला त्यस्तो गोलोमा, त्यो तल्लोपट्टि गोलो थियो कि।
अँ
कहाँ बस्ने त? भ्यू देख्ने ठाउँमा बस्ने रे।
यहीँ बस्नु नि हुन्छ,
यहाँ यो त अति भयो, डाँडा भयो त।
डाँडामा त जाडो हुन्छ है अब त। ऊ त्यहाँ डग पनि रहेछ नि त, डग।
के हो यो?
सेलिना वाइफले हराइसक्यो।
यता हुनुहुन्छ होला।
के हो थाहा यो?
के के हो?
यो यहाँ के छ हौ?
के हो र यो?
ए फोहोर हाल्ने होला।
In memory of Harold Holder for a lifetime of service in this town and district.
यहाँ मान्छे मरेको नि हुनसक्छ।
ए उहाँ मलाई उहाँ तल
ए उहाँ रहेछ, जाम आऊ बुढो त्यहाँ। ओहो त्यहाँ जाडो ठाउँ, यिनीहरूले फेरि जाडो ठाउँ रोज्छ कि जहिले।
ल गाइस, हामीहरू चाहिँ चिया खाने बस्ने, के के बोकेर लिएर आयौँ।
धेरै बस्ने है, मजा आयो।
ओहो ल ल जाम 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 तल जाम।
यहाँ नि साइकल रहेछ
उताबाट तल झन् न, उताबाट सर्मी गएको बाटो।
त्यो यताबाट सर यता।
यतै हो के बाटो?
अँ त्यतै हो कि नै।
हुत्तिन्न।
टिकटक बनाइदियो नि त, मेरो हात प्याक छ। ए देखेन यहाँ दुइटा ऊ टिकटक बनाउने ठाउँ त बल्ल आएछ शर्मिला।
ऊ अलि अझै लाइटमा आउनुपर्ने है हामी।
अँ अझै त्यो लाइट हाउससम्म पुगौँ न अझै है।
कहाँ पुग्ने?
उतै
त्यो हामी हेर्न आएको मिनिङ इन the रक्स। के मिनिङ छ र?
ये राज भी उसी के साथ चला गया सर।
जाम जाम हिँड।
त्यत्रो बोकेर आएको यार, नेपालीहरूले दुःख दियो यार मलाई।
लास्टमा त केही नखाने भयो। म नि बोकेँ नि यहाँ म्याट। सबैजना गइसक्यो हो, हामी माथि बसेर खाने भनेको के अरे भाउजू र सनिसमा तल गइसक्नु भएछ।
कहाँ पुग्यो है चिया चाहिँ?
तल
कहाँ गइदिएको होला झन् खाने भनेको त। चिया पनि छ कि
अँ तिमीले त रेन्जर बोक्यो हो भन्न झन्।
म के झन् दुइटै बोकेर हिँडेको त।
तिमी र मैले मात्र बोकेको सामान।
राइस किसीले त बाबु बोकेर पनि हुन्छ नि,
अँ अरू
अरू चाहिँ बिन्दास हो यिनीहरू।
हामी दुइटाले बोकेको रहेछ।
खाइदिने।
अँ, यत्रो बोकेको त खाइदियो।
खाइदिने। ल ल, खाइदिनु म त आउनु।
ल।
ल झिक ल। ल के के हो झिक्ने भन्नु कटलरीहरू निकाल्ने।
अँ ल, यत्रो बोकेर अनि के यत्रो डाँडो।
अनि फेरि अरूलाई डिस्टर्ब हुन्न।
ए हुन्न है।
ल के खाने पहिला?
खोल न, के के हो, के के हो निकाल न।
पहिला के खाने भन न। यो निकालेपछि फेरि लाउन गाह्रो हुन्छ है फेरि।
के हो नि त्यो?
प्रिङ्गल्स खाइदियो, अरू नखाए पनि।
खै चटपट छ भने नि चटपट खानु न।
बनाउनु पर्छ अरे कि।
ए चाउचाउ मात्र ल्याएको? चिया चाहिँ खाम।
प्रिङ्गल्स चाहिँ खाइदिउँ क्या। होइन, प्रिङ्गल्स चाहिँ खाइदिउँ।
खाइदियो अरे।
खाइदिउँ कि है। अरूले खाएन नखाएन हामी प्रिङ्गल्स खाइदिउँ ल।
चिया खाइदिउँ के?
किन?
ल्याउ न कप, चिसो भयो।
चिया खानलाई त बनाउनु पऱ्यो नि पहिला।
ए यहाँ के हो त?
त्यो त भयो त नि। अनि कफी खै त?
यहीँ छ होला नि।
रेडिमेड कफी खै अघि हामीले किनेको?
खै मलाई के थाहा,
ब्यागमै थियो, ल्याएन जस्तो।
पानी मात्र हो। ए कफी ल्याएन।
इन्स्ट्यान्ट कफी थियो नि, हामीले किनेको थियो है त्यहाँ, ल्याएन। जाऊँ तलै खाऊँ, यो चाहिँ खाँदै हिँडौँ है, किनभने कफी गाडीमा खानु त। ल ल,
जाऊँ।
हामीलाई त बाल खानुको भोक लाग्यो अरे। सोह्र हालिदिन्छ माथि।
होइन पिकनिक भन्थ्यो नि त, कसैले किन भनिकन तल झऱ्यो नि, म त के गर्ने हो, हामीले बोकेर भएको कि। रुपुल त झन् तिनवटा बोकेको हो बिचरा मेरो कुन्टे।
तिम्रो ज्याकेट नि फोकटमा बिग्रियो।
मेरो होइन सनिस्माको, म नलियो त भन्थेँ।
के भयो नि? तिमीलाई जाडो हुन्छ होला।
जबरजस्ती यो रुप्सनले ज्याकेट मगाइ मगाइ म लाउन्न कि म लाउन्न भनेर भनेको मगाउँछ। मैले खासै अरू मान्छे कपडै लाउन्न हौ, मलाई अप्ठ्यारो लाग्छ किन, I don't know, सर्छ भन्छ है, ग्रह सर्छ भन्छ। अनि मैले I don't want to. मान्छेहरू त फिसिङ गर्न लगाएको के हो, हेर न बाटो। के भन्यो? ए म त मलाई भन्छ के हो भनेर, फेरि डेन्जर हुन्थ्यो, झगडा हुन्थ्यो। म त फेरि करायो भने त म त फेरि डेन्जर हो नि। म अहिले यहाँ एडजस्ट गर्न गाह्रो भएर गरिरहेको छु, मलाई फेरि मेरो पारा तात्यो भने म त फेरि काली माता चढ्छु मलाई। अनि त्यति बेला चाहिँ ओए शर्मी त यस्तो रहेछ भन्ने हुन्छ मान्छेहरूलाई। के समातिदिउँ?
यो एउटा यो खानु पऱ्यो कि त्यो भारी छ नि।
ओइ कति भारी हो यो त, बेकार लिएर आएको हौ यिनीहरू। तर वर्कआउट भयो यार मेरो, एकछिन भयो नि। 100 स्टे ए 110,000 त हिँड्यो होला है, भयो होला 10,000। पुरै डाँडै हिँड्यो त, एक राउन्डै हान्यो त डाँडा त। त्यही हो गाइज, अब हामी कता खान्छौँ थाहा छैन, अँध्यारो नि भयो। एकछिन सबैलाई भेटौँ, अब घर जाने हो कि के जाने त्यही अनुसार अब भिडियोको एन्डिङ हुन्छ कि के हुन्छ थाहा हुन्छ तपाईँहरूलाई, होइन त? अब मान्छे देख्दैन। ल गाइज एकछिन हामीहरू सबैजना फर्किँदैछौँ। The view, the chaiwala is here.
रिल्समा viral भयो चायवाला।
आया। Oh. I'm tired.
यहाँ पनि प्रिन्ट रहेछ है।
तातो तातो कफी।
ए मिठो रहेछ।
Cheers. हाम्रो यहाँ भयो पिकनिक। अनि यहाँ यो हात चटपटे हो, सनिसमाले वाइ वाइ चाउचाउ हाल्न बिर्सेछु।
मैले नै
चायवाले चासो ल्याउनु
सनिसमाले, त्यही भएर यसरी खानु पर्यो। ल गाइस,
यति पनि खान पायो। कहाँ कहाँ मान्छे डुलेर मान्छे त्यो बनायो एप्रिसिएट गर्नु छैन
डुलेर हेर त हामी काममा जाँदा।
डुलेर।
होइन, यति एप बनाउँदा एप्रिसिएट गर्नु छैन। चाउचाउ नल्याएको त्यस्तो भयो भने चटपटमा
ए
चटपटमा चाउचाउ एउटा के नल्याएको यस्तो सुनायो यार यिनीहरूले।
तिमी कस्तो भयो भने मासु लिएर आयो तर नुन ल्याएन भने जस्तो भयो क्या।
नेक्स्ट टाइम रिक्सामा पकाएर ब्याग प्याक गरेर लिएर आउनु पर्ला।
एटलिस्ट त्यति त खान पायो नि।
यत्रो बोकाएर अझ एक राउन्ड हनाइदियो यार, आइल्यान्ड पनि एक राउन्ड घुमाइदियो क्या, अझ चिया पसलले बनाइदियो।
कसैको दुईटा हातमा क्या बिचरा।
खैरेहरूले नि बिल्ला कसरी हेरेको थियो यार मलाई त, बेच्ने मान्छे हो कि भन्ने सोचेर होला क्या।
अनि फेरि त्यही गाडीमा दुईचोटि लिन जानु पर्यो।
चटपटे बनाउने मान्छे।
चिया बेच्ने मान्छे पो हो कि भन्ने सोच्यो होला कि बिचरा। टोपी पनि त्यस्तै आएको कि टोपी सोपी लगाएको होइन भुँडी
यहाँ आएर नि कि फेरि गाडीसम्म जानु पर्ने दुईचोटि गइसकेँ।
हेर न, यसमा अघि टोपीले कति काम गर्यो, उसलाई त्यसो बचायो, फेरि टोपीलाई दोष रहेछ त।
होइन कि, हेर्दा चिया पसले जस्तो देखियो भनेको।
यसलाई भन्छ ओभर ग्यारेन्टी।
यो सबै खान्छौँ हामी।
फेरि नानी किन उहाँ जाने भने घरमा
धन्न धन्न खायो कि यति भयो भने।
यो कफी मिठो रहेछ।
यति यति खाएपछि
त्यस खानेहरू छन्।
सबसे मजा त कायसले खायो, एउटा अन्डा पुरै सकायो।